हेलो एभ्रिवान, आज हामी काइनेमेटिक्स अफ रिजिड बडिजको एउटा इम्पोर्टेन्ट क्वेसन गर्छौँ। सो क्वेसनमा के छ भने load B is connected to a double pulley. Load B is connected to a double pulley by one of the two extensible cables as shown in figure भनेपछि यो लोड बीलाई चाहिँ के गरेको छ भने यो हामीले यो डबल पुल्ली छ, एउटा यहाँनिर इनर पुल्ली र यो अनि अर्को के छ आउटर पुल्ली, र यो लोड बीलाई चाहिँ के छ यो डबल पुल्लीसित के गरेको छ हामीले कनेक्ट गरेको छ। The motion of the pulley is control by cable C and has a constant acceleration of 225 millimeter per second square and an initial velocity of 300 millimeter per second। भनेपछि यो पुल्लीको मोसनलाई चाहिँ केले कन्ट्रोल गरेको छ भने यो केबल सीले कन्ट्रोल गरेको छ र यसको initial acceleration 225 millimeter per second square दिएको छ र एक्सिलरेसन कति दिएको, सरी भेलोसिटी कति दिएको छ, initial velocity 300 millimeter per second र बोथ डिरेक्टेड टु राइट भनेपछि यो केबल चाहिँ के छ भने यो दुइटै यहाँनिर दुइटै केबल कतापट्टि डिरेक्ट छ, राइटपट्टि चाहिँ डिरेक्टेड छ। सो यहाँनिर के भनेको छ भने determine A the number of revolution executed by the pulley in 2 second, बीमा the velocity and change in position of the load B after 2 second and the acceleration of the point D on the rim of the inner pulley at t equals to 0 second. So यहाँनिर क्वेसनमा के भनेको छ भने number of revolution executed by the pulley in 2 second भनेको छ हो। सो यसको लागि अब जाउँ यहाँनिर नम्बर अफ रिभोल्युसनको लागि के छ भने theta equals to 2 pi n भन्ने फर्मुला छ हामीसित हो। सो यहाँनिरबाट कति छ, n equals to theta upon 2 pi हुन्छ र यहाँनिर के गर्नु पऱ्यो, अब number of revolution find out गर्नुको लागि त थिटा फाइन्ड आउट गर्नु पऱ्यो। थिटाको फर्मुला के छ फेरि हामीसित omega naught initial angular velocity t plus 1/2 alpha t square भनेपछि थिटा फाइन्ड आउट गर्नको लागि हामीले ओमेगा not र यहाँनिरबाट के फाइन्ड आउट गर्नु पऱ्यो, इनिसियल एङ्गुलर भेलोसिटी र यहाँनिर के गर्नु पऱ्यो अर्को एङ्गुलर एक्सिलरेसन फाइन्ड आउट गर्नु पऱ्यो, अर्थात् इनिसियल एङ्गुलर एक्सिलरेसन। सो यसको लागि यहाँ सबैभन्दा पहिला सुरु बुझ्नुपर्ने कुरा के छ भने मानिलियो एउटा यो रोप छ भने यहाँनिर के छ यो रोपको मोसन त ट्रान्सलेसन मोसन छ र यो रोपमा यो प्रत्येक पार्टिकलको भेलोसिटी के छ भने यो रोपको भेलोसिटी कति छ यहाँनिर हाम्रो 300 मिलिमिटर पर सेकेन्ड छ भने यो रोपको प्रत्येक पार्टिकलको भेलोसिटी पनि कति हुन्छ हाम्रो 300 मिलिमिटर पर सेकेन्ड नै हुन्छ। र यो पोइन्ट यो रोप के कहाँनिर र यो रोपमा यो डी भन्ने पोइन्ट पनि कहाँ पर्छ, यो डी भन्ने पोइन्ट पनि यही रोपमा पर्छ भनेपछि यो डी भन्ने पोइन्ट यो रोपमा पनि पर्छ र यो रिजिड बडीमा पनि पर्न जान्छ हो। भन्न खोजेको के छ भने यो रोपको भेलोसिटी जति दिएको छ यो पार्टिकलमा लाग्ने भेलोसिटी पनि त्यति नै हुन्छ र यो डी भन्ने पोइन्ट पनि कहाँ पर्छ भन्दाखेरि यही रोपमा पर्छ भनेपछि डीको भेलोसिटी पनि कति हुँदो रहेछ, यो भेलोसिटी अब सीसित इक्वल हुँदो रहेछ भन्न खोजेको। र यो डी भन्ने पोइन्ट कहाँ पनि पर्छ, एउटा रोपमा पनि पर्छ, एउटा रिजिड बडीमा पनि पर्छ र यसरी हामीले यसरी कमन पोइन्ट फाइन्ड आउट गर्दाखेरि हामीलाई धेरै फाइदा हुन जान्छ। सो अब यहाँनिर के छ भने BD initial equals to V naught C equals to 300 millimeter per second भनेर लेख्न सक्यो, किनभने यो रोपको भेलोसिटी र यो डीको भेलोसिटी कति हुन्छ सेम नै हुन्छ, इनिसियल भेलोसिटी सेम हुन्छ भनेर भर्खर हामीले बुझिसक्यौँ। सो अब रिजिड बडीको लागि हामीसित भेलोसिटीको फर्मुला के छ R into omega. So BD भनेको रिजिड बडीको लागि त के छ रिजिड, यो त डी यो बडी त के हो हाम्रो रिजिड बडी हो, रिजिड बडीको लागि V equals to R omega हुन्छ र VD equals to R one into omega. यहाँनिर आर वान कुन राख्ने भन्ने कुरामा चाहिँ कन्फ्युज हुँदैन है, हुनु हुँदैन, किनकि यो डी भन्ने त इनर पुलीमा छ। सो इनर पुलीको रेडियस भनेको 75 छ। सो यहाँबाट omega equals to 300 upon 75 equals to 4 radian per second र यसको डिरेक्सन कता हुने रहेछ हाम्रो क्लकवाइज डिरेक्सनमा। अब त्यसै गरी यहाँनिर के छ रिजिड बडीमा जहिले पनि कतिवटा एक्सिलरेसन हुन्छ हाम्रो दुईवटा एक्सिलरेसन हुन्छ, एउटा ट्यान्जेन्सियल एक्सिलरेसन हुन्छ र एउटा नर्मल एक्सिलरेसन हुन्छ। यो रिजिड बडी भयो भने यसको एउटा एक्सिलरेसन ट्यान्जेन्सियल एक्सिलरेसन हुन्छ र अनि अर्को नर्मल एक्सिलरेसन हुन्छ। र यहाँनिर ट्यान्जेन्सियल एक्सिलरेसन भन्नु र यसमा लाग्ने यो ट्यान्जेन्सियल एक्सिलरेसन त केसित बराबर हुन्छ, यो रोपको एक्सिलरेसन अफ एसीसित बराबर हुन्छ। So acceleration of the C equals to कति छ 225 millimeter per second square भनेदेखि tangential acceleration at point D पनि कति हुन्छ हाम्रो 225 millimeter per second square नै हुन्छ। र अब रिजिड बडीको लागि एक्सिलरेसनको फर्मुला के छ भने हामीसित are into alpha छ। रिजिड बडीको लागि भेलोसिटीको फर्मुला are into omega र रिजिड बडीको लागि एक्सिलरेसनको फर्मुला are into alpha छ। So tangential acceleration at point D equals to R one into alpha र टेन्जेन्सियल एक्सेलरेसन कति छ? 225 equals to R one भनेको 75 into alpha, alpha equals to 3 radian per second square। र यहाँनिर यसको पनि डिरेक्सन कता हुन्छ? हाम्रो क्लकवाइज डिरेक्सन नै हुन्छ। सो एङ्गुलर एक्सेलरेसनको डिरेक्सन पनि के आयो? क्लकवाइज नै आयो र एङ्गुलर भेलोसिटीको डिरेक्सन पनि हाम्रो क्लकवाइज नै आएको थियो। सो अब नम्बर अफ रिभोल्युसनको लागि के फाइन्ड आउट गर्नुपर्छ? सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको त ठिटा हो। So theta equals to omega naught t plus 1 by 2 a alpha t square छ। ओमेगा not कति आएको छ हाम्रो? 4 छ। इन्टु टाइम भनेको कति कति सेकेन्डमा, सेकेन्डपछि फाइन्ड आउट गर्नु भनेको छ। 2 सेकेन्डमा यसको नम्बर अफ रिभोल्युसन कति हुन्छ, त्यो फाइन्ड आउट गर्नु भनेको छ। सो टीको ठाउँमा 2 plus 1 by 2 into अल्फाको भ्यालु यहाँनिर 3 निकालेको छ र यहाँनिर टू स्क्वायर, टीको ठाउँमा टू भनेको टू स्क्वायर भनेको 4 equals to 8 plus 6 equals to 14 radian। यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने यदि हाम्रो ओमेगा र अल्फाको डिरेक्सन सेम हुन्छ भने, यहाँनिर त हाम्रो के छ? ओमेगा र अल्फाको डिरेक्सन क्लकवाइज छ। यदि ओमेगा र अल्फाको डिरेक्सन सेम हुन्छ भने यहाँनिर हाम्रो अल्फाको भ्यालु पोजिटिभ लिन्छौँ र यदि ओमेगा र अल्फाको डिरेक्सन अपोजिट हुन्छ भने यहाँनिर हामीले अल्फाको भ्यालु कति लिनुपर्छ? हामीले यहाँनिर नेगेटिभ, अल्फाको भ्यालु नेगेटिभ लिनुपर्छ, अर्थात् यहाँनिर नेगेटिभ साइन आउँछ। सो अब n equals theta equals to 2 pi n भन्ने फर्मुला थाहा छ हामीलाई र यहाँबाट एन भनेको कति हुन्छ? N equals to theta upon 2 pi equals to 14 upon 2 pi equals to 2.228 revolution। अब यहाँनिर बुझ्नुपर्ने कुरा के रहेछ भने हाम्रो यो पुली एकचोटि यसरी घुम्यो, अर्को दुईचोटि पनि घुमेर दुईचोटि प्लस अलिकति थोरै घुम्दो रहेछ हो। So number of revolution equals to 2.228 revolution। अब बीमा के फाइन्ड आउट गर्नको लागि भनेको छ भने the velocity and change in position of the load B after 2 second हो। अब क्वेसनले के सोधेको छ भने ब्लकलाई 2 सेकेन्डसम्म घुमाउँदाखेरि, 2 सेकेन्डसम्म घुमाउँदाखेरि ब्लक बी कति माथि जान्छ होला भनेको छ। यहाँनिर यसरी दुईवटा पुली छ र यहाँनिर ब्लक बी चाहिँ यसरी अट्याच भएको छ। अब 2 सेकेन्डसम्म यो पुलीलाई घुमाउँदाखेरि यो ब्लक बी चाहिँ कति माथि जान्छ भनेर सोधेको छ। अब यसलाई रिजिड बडीसँग हामीले रिलेट गर्नुपर्छ हो। भन्नुको अर्थ यहाँनिर भएको यो पार्टिकलको मोसनलाई अब हामीले रिजिड बडीसित रिलेट गर्छौँ। अब 2 सेकेन्डपछि पक्कै पनि हाम्रो यो ब्लक बी त यसरी डेल वाइबी भनेर मानौँ, 2 सेकेन्डपछि यसको पोजिसन डेल वाइबी भनेर मानौँ। यो 2 सेकेन्डपछि त पक्कै पनि हाम्रो ब्लक त यतातिर आउँछ भनेपछि यो 2 सेकेन्डमा यहाँनिर भएको पार्टिकल मुभ गरेर यो पोइन्टमा त पुग्ला। यो 2 सेकेन्डको टाइम इन्टरभलमा यो पोजिसनबाट यो पोजिसनमा पुग्ला भनेपछि अब हामीलाई के गर्छौँ भने यहाँनिर यो पार्टिकलको मुभमेन्टलाई अब हामीले रिजिड बडीसित रिलेट गर्नुपर्छ। सो अब रिजिड बडीमा यसरी यो रिजिड बडीको डिस्प्लेसमेन्ट भनेको त कति हुन्छ? एसलाई हामीले S equals to R theta भनेर पढेको थियो। सो यहाँनिरबाट यो एस, यो आर थिटा भनेको यो पार्टिकल यहाँदेखि यहाँनिरसम्म पुग्दा जति डिस्प्लेस हुन्छ हो, जति डिस्प्लेस हुन्छ त्यति नै यो बी यहाँदेखि यहाँनिरसम्म पुग्दा त्यति नै डिस्प्लेस हुने हो। भनेपछि यहाँनिर के लेख्न सकिन्छ भने del YB equals to R theta भनेर लेख्न सकिन्छ। र यहाँनिर आर भनेको कुन लिने हो? आउटर पुलीको रेडियस लिने हो। सो आर टू थिटा र थिटा पनि कति हुनुपर्छ? 2 सेकेन्ड पछिको थिटा निकाल्नुपर्छ हो। सो यहाँनिर 2 सेकेन्ड पछिको लागि थिटा त अघि नै हामीले अगाडि नै निकालिसक्यो, यो थियो हाम्रो 2 सेकेन्ड पछिको लागिको थिटा हो। सो अब del YB equals to R two dot theta भनेर लेख्न सक्यो। R two equals to R two भनेको कति छ हाम्रो? 125 into theta भनेको कति दिएको छ हाम्रो? थिटा भनेको 14 छ। सो 125 इन्टु 14 भनेको कति हुन्छ हाम्रो? 1750 millimeter equals to 1.75 meter। र यसको डिरेक्सन कतापट्टि छ हाम्रो? अपवर्ड डिरेक्सनमा। त्यसै गरी velocity of be find out गर्नु भनेको छ हो। त्यो ब्लक बीको भेलोसिटी कति फाइन्ड हुन्छ भनेर फाइन्ड आउट गर्नु भनेको छ। So velocity of B equals to R two into omega हो। सो यहाँनिर आर टू पनि चाहियो र एङ्गुलर भेलोसिटी पनि कति सेकेन्डको चाहियो? 2 सेकेन्ड पछि हो। 2 सेकेन्ड पछि भेलोसिटी अफ बी कति हो भनेर फाइन्ड आउट गर्नुपर्ने छ। So at t equals to 2 second omega equals to omega naught plus alpha t। यति टाइम दिएको छ भने र अल्फाको भ्यालु थाहा छ भने हामीले ओमेगाको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। सो ओमेगा not भनेको 4 छ plus 3 into 2 equals to 10 radian per second। So यहाँनिर आर टू भनेको कति छ? 125 मिलिमिटर थियो र यसलाई मिटरमा कन्भर्ट गर्दाखेरि 0.125 into 10 equals to ओमेगाको value छ 10 equals to 12.5 meter per second। So position of block B after 2 second 1.75 meter and velocity of block B after 2 second equals to 12.5 meter per second। यसपछि क्वेसनले के भनेको छ भने हामीलाई थर्डमा the acceleration of point D on the rim of the inner pulley at t equals to 0 second भनेपछि यो पोइन्ट डीको एक्सेलरेसन कति हुन्छ time t equals to 0 second हुँदाखेरि भनेको छ। सो यहाँनिर के छ भने यो पुल्ली भनेको त के हो भने हाम्रो रिजिड बडी हो।
यो पुल्ली भनेको त के छ भने हाम्रो त यो त रिजिड बडी हो। रिजिड बडीमा जहिले पनि के हुन्छ, दुईवटा एक्सिलरेसन लाग्छ, एउटा टेन्जेन्सियल एक्सिलरेसन लाग्छ, एउटा नर्मल एक्सिलरेसन लाग्छ। सो यहाँनिर अब टेन्जेन्सियल एक्सिलरेसन भनेको त एक्सिलरेसन अफ सीसित इक्वल हुन्छ भनेर हामीले अगाडि पढिसक्यौँ। सो यो भनेको कति छ, ADT equals to AC equals to 225 millimeter per second square at t equals to 0 second. Normal acceleration at point D भनेको कति छ हाम्रो omega square, omega naught square R one. Initial omega कति छ हाम्रो फोर स्क्वायर इन्टु, किनकि यो इनिसियल ओमेगा भनेको t equals to 0 second हुँदाखेरिको है। हाम्रो एङ्गुलर भेलोसिटी कति छ फोर स्क्वायर इन्टु र आर वान कति छ हाम्रो 0.075, 75 millimeter थियो, त्यसलाई मिटरमा चेन्ज गर्दाखेरि 0.075 millimeter equals to 1.2 meter per second square. र यहाँनिर एक्सिलरेसन अफ डी भनेको कति हुन्छ भने यिनीहरूको टेन्जेन्सियल र नर्मलको रिजल्टेन्ट हुन्छ। सो टेन्जेन्सियलको स्क्वायर प्लस नर्मलको square equals to 0.225 square plus 1.2 square equals to 1.22 meter per second square. यो 0.225 कसरी आयो, यो यसलाई 225 millimeter per second स्क्वायरलाई यो मिलिमिटरलाई हामीले मिटरमा चेन्ज गर्दाखेरि कति आउँछ हाम्रो भ्यालु 0.225। र अब यसलाई यहाँनिर रिप्रेजेन्ट गर्दाखेरि हाम्रो टेन्जेन्सियल एक्सिलरेसन यो डिरेक्सनमा हुन्छ, यसरी एउटा रिजिड बडी छ भनेर मान्यो भने टेन्जेन्सियल एक्सिलरेसन यो डिरेक्सनमा हुन्छ, नर्मल एक्सिलरेसन सेन्टरतिर हुन्छ र यिनीहरू बिचको एङ्गल र यिनीहरू बिचको रिजल्टेन्टलाई एडी भनेर मानौँ र यो हो थिटा एङ्गल। सो यहाँनिर टेन थिटा भनेको कति छ भने ratio of normal acceleration upon tangential acceleration. Okay, यो भनेको थिटा इक्वल्स टु कति आयो यहाँनिरबाट 79.5 डिग्री। र यो भयो हाम्रो acceleration of point D on the rim र यसको डिरेक्सन कति छ हाम्रो theta equals to 79.5 degree. भनेपछि यो क्वेसनबाट हामीले के जान्यो भने हामीले लिनियर मोसनलाई हामीले एङ्गुलर मोसनसित रिलेट गर्न जानियो र अनि अर्को कुरा भनेको के छ भने पार्टिकललाई र रिजिड बडीलाई के गर्न सक्यो, एक आपसमा कसरी रिलेट गर्न सकिँदो रहेछ भन्ने कुराको बारेमा हामीले जान्यौँ। Thank you.